बलियो इट्टाको वाल लगाउन यी कुरा तपाई आफैले हेर्नुहोस् र अब खर्च कति लाग्छ त्यसको बारेमा पनि बुझ्नुहोस्। वाल बलियो हुनलाई वालमा प्रयोग हुने मेटेरियल, त्यहाँको सामग्री बलियो हुनुपर्छ। त्यसको लागि अब इट्टा भनेको राम्रोसँग पाकेको, हेर्दा पनि रातो तामा जस्तो कलरको, साथै अब त्यसमा चाहिँ कुनै पनि खालको क्र्याक नभएको र एक आपसमा इट्टालाई ठोक्काउँदा त्यहाँ चाहिँ घन्टी बजे जस्तो मेटालिक साउन्ड आउने हुनुपर्छ। त्यस्तै अब इट्टाहरूलाई जोड्नको लागि प्रयोग गर्ने मसलामा पनि प्रयोग हुने जुन बालुवा हुन्छ त्यो पनि राम्रोसँग पखालिएको, डबल वास गरेको हुनुपर्छ। साथै अब त्यसमा चाहिँ कुनै पनि खालको माटो अथवा सिल्ट वा अन्य कुनै फोहोरहरू हुनु हुँदैन। यदि अब त्यसमा कुनै फोहोर भयो, माटो भयो भने पछि अब त्यसमा वाल लगाइसकेपछि क्र्याक आउने समस्या हुन्छ। र त्यस्तै अब मसलामा प्रयोग हुने सिमेन्ट पनि गुणस्तर र कम्तीमा पनि अब 90 दिन चाहिँ त्यसको म्याद ननागेको हुनुपर्छ। र त्यसै गरी अब बलियो इँटाको वाल बनाउनको लागि इँटालाई राम्रोसँग कम्तीमा पनि 12 घण्टा चाहिँ पानीमा भिजाएर पुरै डुबाएर नै राख्नुपर्छ। र यसो गर्दा चाहिँ पछि मसलाको पानी चाहिँ त्यो इँटाले सोस्ने हुँदैन र त्यो चाहिँ अब बाङ्गिने अथवा त्यसमा क्र्याक आउने समस्या पनि हुँदैन। त्यो अब इँटाको वालको मोटाइको कुरा गर्दा बाहिरी वाल चाहिँ 9 इन्चको तर भित्रको पार्टेसन वालहरू चाहिँ 4 इन्चको लगाउँदा हुन्छ। र अब वाल लगाइसकेपछि त्यो वाल सिधा छ वा छैन भनेर धागोको प्रयोग गरेर अथवा जुन यो घन्टी प्लम हुन्छ यसले पनि हाम्रो सिधा वाल भएको छ वा छैन भनेर चेक गर्न सकिन्छ। र त्यस्तै अब वाल लगाउँदा एक दिनमा बढीमा 1.5 मिटर मात्र लगाउनु पर्छ। 1.5 मिटर भन्दा बढी वाल लगाइयो भने त्यो चाहिँ अब राम्रोसँग सेट नभएको हुँदा बाङ्गिने समस्या हुन सक्छ। र अब इँटाको वाल लगाइसकेपछि पनि त्यसलाई बलियो बनाउनको लागि कम्तीमा 10 दिनसम्म चाहिँ त्यो राम्रोसँग भिजाएर त्यसको क्युरिङ गर्नुपर्छ। त्यस्तै अब यसको खर्चको कुरा गर्दा 1 क्युबिक फिटको वाल लगाउन करिब 450 देखि 500 सम्म खर्च आउन सक्छ र यो खर्चमा चाहिँ त्यहाँ प्रयोग हुने सबै सामग्री, लेबरको चार्जलाई पनि समेटिएको हुन्छ। र यदि तपाईले अब यसको डिटेल इस्टिमेसन जान्नु मन छ भने तपाईले कमेन्टमा वाल लेख्न सक्नुहुन्छ।